सम्पूर्णमा नमस्कार। आज चाहिँ म एउटा यो फल देखाइराखेको छु यहाँहरूलाई। यो पहाडमा पनि हुने रहेछ यो, हैन। यो हो, तपाईहरूले अब धेरै जसोलाई त यो थाहा पनि होला, तर यो कतिपयलाई थाहा नहुन पनि सक्छ। सो आज यसको चाहिँ नि यो फल पनि भन्छ र यो तरकारी पनि हुने रहेछ यसको खासमा। यो अलि यसमा रियाल आउने गर्दछ र यो हाम्रो पहाडी इलाका, पहाडी भूभागमा पनि यो चाहिँ नि पाइँदो रहेछ। र यसको खासमा तरकारी पनि मिठो नै हुन्छ भन्ने कुरा सुनिएको छ। आज कस्तो हुने रहेछ म पनि यो विचार गरिरहेको छु, आज कस्तो हुन्छ खै, एकैछिनपछि म पकाउँछु। अनि यसको स्वाद चाहिँ एकदम स्वादिष्ट हुन्छ रे, तरकारीमा एकदमै स्वादिष्ट तरकारी हुन्छ यसको भन्ने मैले सुनेको थिएँ। अब हो कि होइन, अब आज चाहिँ प्र्याक्टिकल्ली आफूले नै प्रयोग गरेर थाहा हुन्छ। त्यही भएर आज म पनि यसलाई प्रयोग गरिरहेको छु। र यो हो कटहर भनेर भन्छ, कटहर। यसमा चाहिँ नि यो छिस्काहरू यसको निकाल्दाखेरि यसबाट चाहिँ यहाँहरू सबैलाई थाहा होला, इस्कुसमा अलिकति त्यो चिप्लोपनाले गर्दा काठ लाग्ने गर्छ भने यसमा पनि अलिकति त्योभन्दा पनि बढी नै आउँछ रे। अब यो छिस्काहरू निकाल्दाखेरि यसको तेल लगाएर चाहिँ निकाल्नुपर्छ भन्ने सुनेको थिएँ। हातमा तेल लगाउने अनि निकाल्ने। तरकारी चाहिँ यसको एकदम मिठो हुन्छ भन्दै हुनुहुन्थ्यो यो बिक्री गर्नेवाला साउजीले चाहिँ है। त्यही भएर आज म पनि यो ट्रायलको रूपमा प्रयोग गरिरहेको छु, प्रयोग गरेर हेर्छु कस्तो हुन्छ यसको स्वाद है। यहाँहरूले कतिपयले अब खाइसक्नु भएको पनि होला, कतिपयले नखाएको पनि हुनसक्छ। त्यही भएर आज म पनि यसको सब्जी चाहिँ खाने तर्घरमा छु। सब्जी चाहिँ मिठो हुन्छ भन्ने सुनेको थिएँ, अब कस्तो हुन्छ हेरौँ है त। यो हो कटहर। यो करिब करिब 2 केजी भन्दा पनि माथि नै छ यसको तौलको कुरा गर्ने हो भने। र यो हाम्रो स्वास्थ्यका पौष्टिक दृष्टिकोणले पनि राम्रै मानिएको एउटा फल तरकारी हो है। यसलाई विशेष गरेर पकाएर चाहिँ हामीले खानुपर्ने हुन्छ। म आज पकाएर हेर्छु कस्तो हुन्छ, त्यसपछि म यहाँहरूलाई जानकारी गराउने नै छु। हस् त, धन्यवाद, नमस्कार। मेरो हातमा यति बेला एउटा यो चक्कु रहेको छ र यो कटहर, सायद भुइँ कटहर नै हो यो जस्तो लाग्यो मलाई। अब यो म काट्ने तयारीमा छु है त। अब यहाँहरूलाई पनि देखाउँछु यो भित्र कस्तो कस्तो के के हुने रहेछ है। गुदीमदी रियाल आउने रहेछ है। म यो काटिराखेको छु, यो यहाँहरूले देख्न सक्नुहुनेछ। यस्तो भइराखेको अवस्था छ यो। यो फाइनल्ली काटियो, तर यस्तो हुने रहेछ यो। अब यो हेर्दाखेरि खासै यसबाट चाहिँ त्यस्तो ठिक होला जस्तो त मलाई लागिरहेको छैन, तैपनि हेरौँ आज म विचार गर्छु है फेरि। ल, यस्तो रहेछ यसको यो भित्री यस्तो हुने रहेछ। आज मैले नि यो पहिलोचोटि अब यस्तो गरिरहेको छु। यो बाहिर पुरै काँडै काँडा हुने रहेछ है। यो सिस्काहरू निकाल्दाखेरि पनि यो एकदमै यसको हार्ड हुने रहेछ। यो चाहिँ बोक्रा एकदमै यो कडा हुँदो रहेछ हैन। यो त्यति सहज त नहुने रहेछ जतिको मैले सोचेको थिएँ भनौँ न, त्यतिको छैन। यो एकदमै कडा रहेछ कि। तर यो अरू तरकारी जस्तै यो पकाउँदाखेरि यसमा चाहिँ पानी कति पनि नहाल्नु भन्दै हुनुहुन्थ्यो।
अब म यस्तै अब यो छिलिरहेको छु, तर हार्डनेस चाहिँ यसमा धेरै हुने रहेछ है। यो अब यो काटिसकेपछि चाहिँ यस्तो हुने रहेछ। अब यसको भित्री भने चाहिँ कुनै पनि अब त्यस्तो खालको रियाल यताउति चाहिँ नहुने रहेछ हैन, जति छ बाहिर मात्रै रहेछ यसको। अहिले चाहिँ यस्तो हुने रहेछ यो। अब यो काटिसक्दाको स्थिति हो, यस्तो चाहिँ हुने रहेछ। अब म पकाएर हेर्छु। यो काट्ने काम चाहिँ मैले सकाएको छु अनि यसको टुक्रा टुक्रा अब अहिले ठुलो नै बनाएको छु, तर यसमा पानी हाल्न चाहिँ हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। अब पानी हाल्दैन, खै विचार गर्छु म कस्तो हुन्छ है। र चाहिँ यसको अब यो बिया हो, यो सिड्सहरू हो कि जस्तो लाग्यो मलाई यो भित्रीको। यहीँबाट चाहिँ यसको यो बिया सिडहरू अब यो कस्तो हुन्छ है हेरौँ।